ल साथी हो, यो हामीहरूको अघि यताउता गइयो, अहिले भनेको एकदम तयारी बनाएर चाहिँ हामीहरूले अब खाने। यहाँनिर माछाको सुप छ, यहाँ माछा फ्राई छ, यहाँनिर पनि यो सलादहरू बनाएका छौँ, यहाँनिर माछा फ्राई छ यहाँनिर पनि, अनि यता यहाँ सलाद रेडी छ, खाना रेडी छ। अब हामी खान्छौँ, मजा गर्छौँ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, मेरो भिडियोलाई यसो लाइक कमेन्ट। ल साथी हो, आज पनि मैले चाहिँ अब किनकि यहाँ मासु काटेर एकदम माछाको लो हो यो चाहिँ, एकदम काटेर रेडी गरेको छु मैले चाहिँ यहाँनिर। आज माछाको लो खाने हिसाब छ होइन। यहाँ चाहिँ हिजो अब धेरै टु मचै भयो हिजोको खुवाइ, त्यो भएर आजलाई यहाँ लो बनाउने। त्यहाँदेखि फेरि माछा पनि छ होइन, यहाँ माछा काटेर रेडी छ साथी हो होइन। हामीले चाहिँ हिजो यो जुस पनि खाएका थियौँ क्या, यो जुस खाएका थियौँ हिजोको भिडियोमा मैले थोरै थोरै देखाएको थिएँ। यो खालको जुस एकदम धेरै मिठो हुन्छ साथी हो यहाँनिर होइन। अनि यहाँनिर हाम्रो यो पनि बन्दैछ, यो सलाद रेडी छ यहाँनिर भने यहाँनिर तयारी हुँदैछ, यो पनि काटेर रेडी गरेको छौँ। यहाँ माछा फ्राई स्राई गरिवरी एकदम रेडी भएर चाहिँ आइसकेको छ होइन हाम्रो चुल्हामा। अब रेसिपी भनेको तपाईँहरूलाई अब हाम्रो नेपाली रेसिपी नै यस्तै हुन्छ प्रायः जस्तो। अब हामीहरू खाने भनेको स्पाइसी नै हुन्छ होइन, स्पाइसी हुन्छ, स्पाइसीको हिसाबले बनाइन्छ एकदम मजासँगले। यहाँ डल्ले खुर्सानी छ यहाँनिर दुई तिनवटा चारवटा पाँचवटा छवटा सातवटा कतिवटा छ। यहाँनिर माछा फ्राई भयो, अब यहाँनिर यो रेडी छ। त्यहाँदेखि अनि भनेको यहाँ चाहिँ भने लो छ, अब म पकाउँछु अनि त्यहाँदेखि तपाईँहरूलाई म रेडी भए पछाडि म देखाउँछु है त। साथी आज चाहिँ बाहिर एकदमै धेरै हिजो हिउँ परेछ राति, अहिले चाहिँ थोरै बेलुका बेलुकाको साँझमा एकदम धेरै दामी खालको घाम पनि लागेको छ, चिसो छ बाहिर, एकदम मजाले घाम पनि लागेको छ। तर बाहिर आइसहरू चाहिँ स्टिल बिलेको छैन छ है साथी हो। यहाँको वेदर आकाशमा कुहिरो लागिरहेछ, हावापानी चलिरहेछ, हावापानी होइन हावा चलिरहेछ। जिब्रो कोही कोही बेला कता कता बटारेर जान्छ कि बोल्न जानिँदैन, मिलाएर बुझ्नै पर्ने हुन्छ है त। साथी हो, अब मैले सब्जी बनाउनका लागि रेडी गरिसकेँ, किनभने यहाँनिर हामी अलरेडी यहाँ कराईहरू बसाएको छ। अब बनाउँछु, बनाएको पनि म तपाईँलाई देखाउँछु। ल साथी हो, अब चाहिँ हामीहरूले भनेको अलमोस्ट मैले सब्जी पनि बनाइसक्न लागेँ। यहाँनिर सालेडहरू रेडी भयो, यहाँनिर टमाटरहरू काटेर रेडी छ। यो अब आजको हाम्रो किचनको भनौँ न म्यानेजमेन्ट यस्तै खालको छ होइन साथी हो। तर मैले एभ्रिथिङ गुड गरिसकेँ। यहाँ सब्जी लगभग लगभग पाकी पनि सक्यो यहाँनिर होइन, यो लगभग अब अलिकति थोरै बाँकी छ होइन। अनि त्यस पछाडि भनेको अब हामीको भनेको यो बनाउनु छ माछा, स्पेसली माछा बनाउनु छ, माछा बनाइएको छैन। यहाँनिर लोको आइटमहरू भइसकेको छ र अरू पनि मसँग एक्स्ट्रा के के बनाउने मन छ साथी हो होइन। एकदम दामी छ। म तपाईँहरूको लागि अहिले एकछिनमा फेरि कन्टिन्यू गर्दै आउने छु भन्दै होला, हेर्दै गर्नु होला होइन, कन्टिन्यू हुँदैछ। अनि अरू बाँकी फेरि पछाडिको अर्को ब्लगमा आउँछु। ल साथी हो, अब चाहिँ भनेको हामीहरूको सब्जीको एकदम दामी चलले बन्दैछ, दामी भइसक्न लागिसक्यो हामीहरूको सब्जी। म किचनमा काम गरिरहेको छु, सब्जी पाक्दैछ होइन। अब भनेको यसको यो रेसिपी भनेको यसरी तयारी गरिँदैछ। हाम्रो किचनको रेसिपी एकदम इजी छ बनाउनको लागि हाम्रो स्पेसल। लगभग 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 तयारी गरिसक्यो है साथी हो, तयारी गरिसक्यो। अब भनेको म तपाईँहरूलाई यो फिस फ्राई अघि गरिसकेको छ, दामी छ क्या फिस चाहिँ।
साथीहरू, यस्तो यस्तो लाइभ माछाको भनौँ न सुप खानु चाहिँ एकदमै धेरै दामी हुन्छ क्या लाइभ माछा। अब जस्तै अब बाहिर बजारमा गएर अलिकति पहिल्यैदेखि यताउता गरेकोमा अलिकति थोरै फरक टेस्ट हुन्छ भने लाइभ माछाको टेस्ट भनेको अलग्गै फरक हुन्छ। खानु पनि एकदम स्पेसल दामी हुन्छ होइन साथी हो। यस्तै छ साथी हो। आज चाहिँ भनेको अब मैले यसरी तयारी गरिसकेँ साथी हो होइन। दामी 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 एमी छ है साथी हो। यस्तो दामी हुन्छ साथी हो, यस्तो दामी हुन्छ। म चाहिँ के भने अलिकति थोरै टाइमहरू हुँदाखेरि भनेको किचनमै काम गरिरहन मन लाग्छ। अनि अब ठक्कसँगले होइन के के बनाउने कुराहरू बनाउन गर्नको लागि त्यति अल्छी लाग्दैन किचनमा। म चाहिँ यसरी नै हो, एभ्री टाइम किचनमा ठ्याक्कसँगले बसेको बेलामा चाहिँ यसो मिठो मसिनो जस्तो जुर्छ त्यस्तै बनाउने हो, खाने हो। हाम्रो अब स्पेसली त त्यस्तो खासै हुँदैन। र मैले सलाद पनि बनाएको छु, मैले तपाईँहरूलाई अघि पनि देखाएको छु मैले, किनकि बारम्बार मैले देखाइरहनु पर्ने आवश्यकता पर्दैन होला भन्दै आज यहाँ धनियाँ पनि काटेर रेडी गरेको छु अब, किनकि यो सुपमा खानको लागि। अनि यहाँनिर अकोबरे खुर्सानी छ होइन, अकोबरे खुर्सानी छ, यहाँनिर लसुन छ, अनि त्यसै गरेर एकदम दामी चालले बन्दैछ। कुराहरू चाहिँ बब्बाल छ है साथी हो, चवाक हुन्छ, दामी हुन्छ होइन। अब त्यही हो, खानको लागि मजा पनि आउँछ, एनर्जी पनि आउँछ। अब सरी, एक्सक्युज मी। ओके, अब भनेको हामीहरूको यो सब्जीको रेसिपी हामीले यहाँनिर मसला अलिअलि अदरम बदरम लगाएर चाहिँ के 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 लगाएर ठ्याक्कसँगले चाहिँ सब्जीको रेसिपी दामी भइसकेको छ साथी हो होइन। खाना कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ, अब पछाडि खाँदै गरेपछि थाहा हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँहरू पनि गुड हुनुहुन्छ होला। ठिकै छ साथी हो। ल साथी हो, यस्तै यस्तै बनाउँदै हामी खाँदै रमाइलो गर्दै गरिरहेका हुन्छौँ। हर कुराहरू हामीहरूलाई चाहिँ एकदम रमाइलो गर्न मन लाग्छ, खान मन लाग्छ, मुकबाङ भिडियो बनाउन मन लाग्छ। साथी हो, तपाईँहरू पनि यदि काहीँ हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नुहोला। तपाईँहरूको पनि नयाँ नयाँ ब्लगहरू पनि छ भने प्लिज म पनि देखेँ भने म हजुरहरूलाई पनि त्यति नै माया सपोर्टै गर्छु र मलाई पनि सपोर्ट गर्नुहोला भन्दै म अब यसलाई तयारी त लगभग लगभग हुन लागिसकेको छ, तर पनि म अझै बेटर अझै अरू अरू अचार पनि बनाउनु छ, म देखाउँछु है त म। ल साथी हो, ए आजको यो अगरम बगरम यसरी नै बनाइन्छ। मासु एकदम दामी चल्ले एकदम होइन बनाएको छ। खाँदाखेरि कस्तो हुन्छ साथी, एकदम दामी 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 छ है साथी है। यो चाहिँ सेकुवा बनाएको मैले, हेर्नुहोस्, वाउ छ, दामी छ सेकुवा। ल साथी हो, हामीले चाहिँ अलरेडी बनाएर अब यहाँ म चाहिँ अब मुकबाङ लिएर अगाडि बढिसकेको छु।
यता यो भयो, यो भयो, यो चाहिँ के हो भन्नुहुन्छ नि, यो चाहिँ माछाको तिते हो। यो माछाको रस छ यहाँनिर, यहाँ अचार छ, यहाँनिर सलादहरू छ, यहाँ जुस पानी छ, ठक्कसँगले जुस लिएर बसेको छु। यो भनेको यसो सेकुवा ठट्ट लिएर बसेको छु। ल ल साथीहरू, म खान्छु, सुरु गर्छु है त। भोक लागेको छ एकदम मजासँगले। यस्तो दामी भएछ साथी, यस्तो दामी भएछ। हाम्रो चाहिँ चाइनिजको जस्तो धेरै मुखमा नआँट्ने क्या। चाइनिजले चाहिँ बाइट ठुलो गर्छ, तर हामीले चाहिँ बाइट ठुलो गर्न सकिँदैन रहेछ क्या। यति पनि धेरै होला कि जस्तो हुन्छ क्या। दामी। यो चाहिँ मैले भन्दा पनि मेरो बुढीको कला हो, यसो बनाएर खाना चाहिँ। जुस मिठो हुन्छ, यो खालको जुस मिठो हुँदो रहेछ। स्ट्रबेरी अनि यो के अरे किवी, स्ट्रबेरी किवीको जुस चाहिँ साथी हो दामी मिठो हुँदो रहेछ, टेस्टी हुँदो रहेछ क्या।
हँ? माछाको टाउको। So good. माछाको झोल अर्थात् माछाको टाउकाको सुप यो चाहिँ तर सुपर दामी हुँदो होला। यो चाहिँ बिग बाइट खान मन पर्यो मलाई पनि साथी हो, होइन।
गर्दै गर्दै। ल साथी हो, आज चाहिँ भनेको एकदम फाइनल्ली मजाले खाइयो, एकदम मजा गरियो, एकदम होइन, एकदम मजा लाग्यो आजको खुवाइ एकदम मजा लाग्यो। र अब फेरि म के गर्छु भन्दाखेरि नेक्स्ट ब्लग लिएर आउने छु होइन साथी हो। त्यतिन्जेलको लागि सबैलाई नमस्ते भन्न चाहन्छु। ल, र यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यदि म त सबै अब अहिले त नयाँ हो म त, तपाईँहरूले मलाई अब यसो सर्च गर्नका लागि मोहन भट्टराई च्यानल पनि यसो सब्सक्राइब गर्नु होला, अनि त्यहाँनिर लाइक पनि गरिदिनु होला होइन। अनि भन्दै आजलाई भिडियो यतिमै इन्ड गर्न चाहन्छु। हवस् त, हजुरहरूलाई बाई।